नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 15 गते जुन 29 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 26.53 अङ्कले बढ्दै 2622.28 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.02% चाहिँ बढेर बन्द भएको छ। र एउटा क्वेसन मार्क चाहिँ के रह्यो भने मेरो दिमागमा चाहिँ भोलि यदि केही गरेर कमर्सियल ब्याङ्क घट्यो भने के नेप्से ब्याक होला त? लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 26.53 अङ्क बढ्दै गर्दा ब्याङ्किङ सब इन्डेक्स पनि 26.75 अङ्क बढेको छ। सबैभन्दा धेरै बढ्नेमा आज परेको छ ब्याङ्किङ सब इन्डेक्स, यानि कि आज नेप्से बढ्नुमा चाहिँ सबैभन्दा प्रमुख भूमिका रह्यो कमर्सियल ब्याङ्क इन्डेक्सको, जुन 2% भन्दा बेसी बढेको छ। र समग्रमा हेर्दाखेरि आज सबै नै सब इन्डेक्स बढेर बन्द भएको छ। एउटा manufacturing and processing sub index मात्रै घटेर बन्द भएको छ। म्याक्डीबाट हेर्दाखेरि अझै पनि स्टिल नेप्सेमा चाहिँ डेली टाइम फ्रेमबाट सेल सिग्नल छ। अब चाहिँ बाइङ सिग्नल बन्न लागेको हो कि जस्तो सिनेरियो बन्न गयो, जुन चाहिँ यहाँ पुष्टि हुनलाई अझै केही दिन 2-4 दिन लाग्न सक्छ म्याक्डीको थ्रुबाट हेर्दाखेरि। नेप्सेको आरएसआई आज 45.20 बिन्दुमा आइपुगेको छ। नेप्सेको भोल्युम आज 7 अर्ब 12 करोड बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ आज बुलिस मरबोजु क्यान्डल बनाएको छ र तर रिसेन्टली अस्ति बढेको जुन हाई थियो त्यसलाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन आज बढ्दा पनि। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ साहस, भोल्युममा टप रहेको छ साहस र ट्रान्जेक्सन वाइज पनि टपमा परेको छ आज साहस। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेले तपाईँको रिसेन्ट हाई जुन तपाईँको 2629.26 को बिन्दुलाई चाहिँ अझै पनि ब्रेक गर्न सकेको छैन र नेप्से यही पेरिफेरीमा घुमिरहेछ। लो तपाईँको 2584.47 बिन्दु हो भने हाई चाहिँ तपाईँको 2629.26 बिन्दु हो र भोलिको दिनमा नेप्से तपाईँको आज बढे जस्तै गरी बढेर माथि सस्टेन हुन्छ भने नेप्सेको टार्गेट स्टिल सेम छ, जुन लास्ट विक मैले दिएको थिएँ 2660.86 देखि 2686.45 को बिन्दु चाहिँ नेप्सेको पहिलो टार्गेट हुनेछ र जबसम्म नेप्सेले 2686.45 को बिन्दुलाई ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुँदैन तबसम्मलाई चाहिँ टार्गेट सेम हो मेरो साइडबाट। र तलतिर जानको लागि चाहिँ अस्तिको रिसेन्ट लो 2584.47 ब्रेक नगरेसम्म चाहिँ फर्दर तल जाँदैन जस्तो देखियो आज हेर्दाखेरि। र यदि के गरेर गइहालेछ भने पनि अस्ति जुन पोइन्ट भनेको थिएँ तल आउँदा पनि त्यही पोइन्ट भ्यालिड छ र माथि जाँदा पनि त्यही पोइन्ट भ्यालिड छ नेप्सेमा। र आज नेप्से तपाईँको 1 our time फ्रेमबाट हेऱ्यौँ भने तपाईँको 1 आवरमा बुलिस भइसकेको छैन, जुन बुलिस हुनको लागि 2629.26 को बिन्दुलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुनुपर्ने हुन्छ। र सानो टाइम फ्रेममा हेर्नुभयो भने पनि तपाईँको 5 मिनटमा चाहिँ सायद नेप्से बुलिस भयो आज 5 मिनटमा, 15 मिनटमा पनि तपाईँको बुलिस भइसकेको छैन, एउटा रिसेन्ट हाईलाई मात्र ब्रेक गरेको छ। र यो 2629.26 बिन्दु ब्रेक गरेर माथि सस्टेन भयो भने बल्ल नेप्से 1 आवरमा अनि त्यसपछि 1 डेमा चाहिँ बुलिस हुन्छ है। नेप्सेको बारेमा ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index चाहिँ तपाईँको रिसेन्टली आज ऱ्यापिडली बढेको चाहिँ छ। भोल्युम तपाईँको 43 करोड 76 लाख बराबरको रहेको छ र म्याक्डीबाट हेर्नुहुन्छ भने यसमा पनि बाई सिग्नल बन्न लागेको छ। आरएसआई यसको 54.39 बिन्दुमा आइपुगेको छ र ब्याङ्किङ सब इन्डेक्स भोलिको दिनमा यदि करेक्सन नआइकन माथि सस्टेन हुन्छ भने चाहिँ टार्गेट रहनेछ 1377.91 पहिलो। अर्को रहेको छ हाम्रो development bank index. Development bank index पनि आज राम्रै बढेको छ र एभरेज भोल्युमभन्दा बेसी रहेको छ, जुन 45 करोड 89 लाख बराबरको ट्रान्जेक्सन भएको छ। म्याक्डीबाट यसमा पनि बाई सिग्नल बन्न लागेको छ। आरएसआई यसको 49.47 बिन्दुमा आइपुगेको छ र यो पनि माथि जाने हो भने चाहिँ तपाईँको टार्गेट रहनेछ पहिलो 5491.65 बिन्दु चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्समा चाहिँ तपाईँको मोमेन्टम लुज गरे जस्तो देखियो र फाइनेन्स पर्ख र हेरकै अवस्थामा छ र यो रिसेन्ट लोलाई ब्रेक गर्दैन भने तपाईँले फाइनेन्स इन्डेक्समा चाहिँ यो इन्डेक्स जस्तै गरी लो लागिसकेका अथवा लो लाग्न बन्द भएका स्क्रिप्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। कन्फर्मेसन चाहिँ भइसकेको छैन, यानि कि वाच लिस्टमा चाहिँ राख्नुहोस्, बाई गरिहाल्नुहोस् भन्न खोज्या होइन मैले, बाइङको लागि चाहिँ वेट गर्नुहोस्, तर वाच लिस्टमा चाहिँ बस्नु होला फाइनेन्स इन्डेक्स। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्ममा आज तपाईँको gap down reversal bar candle बनेको छ। भोल्युम तपाईँको 22 करोड 24 लाख बराबरको ट्रान्जेक्सन भएको छ। म्याक्डीबाट डे टाइम फ्रेममा सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको 45.75 बिन्दुमा आइपुगेको छ र भोलिको दिनमा आज बनेको क्यान्डल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुनेछ होटल एन्ड टुरिज्म सब इन्डेक्सको लागि र यो तपाईँको रिसेन्ट लो बनेको क्यान्डल 6617 ब्रेक नगरेसम्म फर्दर तल जाँदैन र तपाईँको आजको हाई 6728 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ टार्गेट रहनेछ 6862.37।
अर्को रहेको छ हाम्रो hydro power index. Hydro power index तपाईँको म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ र बाई सिग्नल बन्न बन्न लागेको जस्तो देखियो। आरएसआई यसको 52.36 बिन्दुमा रहेको छ र भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा बिलो रहेको छ, जुन 4 अर्ब 38 करोड बराबरको ट्रान्जेक्सन भएको छ र क्यान्डल वाइज तपाईँको ठिकै बनेको छ। यसले पनि रिसेन्ट हाई क्यान्डललाई चाहिँ ब्रेक गरेको छैन, तर अस्तिको बिहिबार बनेको क्यान्डलले चाहिँ हाई स्विफ्ट गरेर आएको थियो, जुन चाहिँ एउटा खतरा जस्तो देखिएको थियो र अझै पनि यो खतरा टरिसकेको छैन हाइड्रो पावर इन्डेक्समा, जुन तपाईँको रिसेन्टली बिहिबार बनेको क्यान्डलको लो 3541.93को बिन्दुलाई ब्रेक गरेर तलतिर क्लोजिङ दिन्छ भने फर्दर अलिकति तल आउने देखियो यो। र तपाईँको त्यो रिसेन्ट हाई 3600.40को बिन्दुलाई चाहिँ अबको दिनमा ब्रेक गरेर माथि सस्टेन हुनु पर्यो, त्यसपछि मात्रै नै फर्दर तपाईँको हाइड्रो पावर इन्डेक्स चाहिँ अगाडि जाने देखिन्छ, जुन 3728.84 छ र नेप्सेको भोल्युममा योगदान गर्नेमा हाइड्रो पावर इन्डेक्सले चाहिँ एकदम प्रमुख भूमिका खेलिरहेको छ केही दिनदेखि र नेप्से तपाईँको बढ्ने क्रममा चाहिँ हाइड्रो पावर इन्डेक्समा भएका कम्पनीहरू राम्रोसँग बढ्ने पनि रहेछन्, बढ्ने कम्पनीहरू पनि छ र घट्ने कम्पनीहरू पनि छ। मैले विकली वाचलिस्ट दिँदै गर्दाखेरि तपाईँहरूलाई हाइड्रो पावर इन्डेक्स नै विशेष हेर्नु होला भनेको थिएँ र त्यसैलाई आधार मानेर हेर्ने हो भने हाइड्रो पावर इन्डेक्समै भएका कम्पनी बढ्ने र घट्ने क्रम जारी भएको हुँदा अबको दिनमा पनि केही दिनको लागि तपाईँले हाइड्रो पावर इन्डेक्सलाई नै हेर्न सक्नुहुन्छ स्विङ ट्रेडको लागि। लागौँ अब हामी अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो investment sub index. Investment sub index पनि तपाईँको भोल्युम कम छ, क्यान्डल तपाईँको तलतिर नै आइरहेको छ र रिसेन्ट लोसम्म चाहिँ आइसकेको छैन, जुन तपाईँको 106.46 बिन्दु रहेको छ। भोलिको दिनमा आज बनेको क्यान्डल नै मोस्ट इम्पोर्टेन्ट हुनेछ। रिसेन्ट लो 106.46सम्म पनि आउन पायो र भोलिको दिनमा आजको क्यान्डलको लो ब्रेक नगरिकन कन्टिन्यू माथि जान्छ भने चाहिँ यही क्यान्डल इम्पोर्टेन्ट हुने भयो भोलिको दिनमा, जुन 107.85को जोनलाई ब्रेक गर्नु भएन, माथि जाने हो भने चाहिँ आज बनेको क्यान्डलको हाई 109.20 अङ्कलाई चाहिँ यसले ब्रेक गर्नु पर्यो र टार्गेट रहनेछ 110.45। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ तपाईँको ऱ्यापिडली घट्दै गर्दाखेरि धेरै दिनपछि आज बल्ल हरियो क्यान्डल बनेको छ र डबल बटम जस्तो बनेको छ। इन्डिकेटर वाइज तपाईँको त्यस्तो राम्रो बनिसकेको छैन र अबको दिनमा यही क्यान्डल नै तपाईँको इम्पोर्टेन्ट हुनेछ अघि नै भने जस्तै। अब भोलिको दिनमा लाइफ इन्सुरेन्सले चाहिँ आजको क्यान्डलको लो 12,432.81को बिन्दुलाई ब्रेक नगरिकन माथि सस्टेन भयो भने लाइफ इन्सुरेन्स पनि तपाईँको फर्दर माथि जान सक्छ र लाइफ इन्सुरेन्सको पहिलो टार्गेट हुनेछ 13,067, यदि भोलिको दिनमा आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन कन्टिन्यू माथि सस्टेन हुन्छ भने। अर्को रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन आज सबैभन्दा धेरै घट्नेमा परेको छ। सबै इन्डेक्स बढ्दै गर्दा यो चाहिँ घट्ने क्रममा जारी थियो भने अब यो पनि रिसेन्ट लो आसपास आइसकेको हुनाले सायद बाउन्स ब्याक हुनसक्छ, जुन तपाईँको 6,896.77को पोइन्टमा आएर पनि हुनसक्छ अथवा अहिले क्लोजिङ दिएको पोइन्ट 6,956.89बाट पनि हुनसक्छ र यो पोइन्टसम्म आउँदाखेरि वेट एन्ड वाचकै अवस्थामा देखियो manufacturing and processing sub index. अर्को रहेको छ micro finance index. Micro finance index पनि आज तपाईँको ऱ्यापिडली बढेको छ, जुन 73.29 अङ्क बढेको छ भने पर्सेन्टेज वाइज 1.58 अङ्कले बढेको छ र म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल बन्न लागेको छ, अब केही दिनमा बन्ने देखिन्छ यदि कन्टिन्यू माथि गयो भने। आरएसआई यसको 49.76 बिन्दुमा आइपुगेको छ। भोल्युम 30 करोड 48 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यसमा पनि बुलिस मरोबोजु बनाउँदै गर्दा भोलिको दिनमा यसको टार्गेट रहनेछ 4791.27 र रिसेन्ट लो आजको क्यान्डलको लो 4626.18 ब्रेक गर्नु भएन अथवा अस्ति नै 3-4 दिन अगाडि बनेको लो 4596.66 चाहिँ अबको दिनमा ब्रेक गर्नु भएन। अर्को रहेको छ non life insurance. Non life insurance पनि तपाईँको लाइफ जस्तै केही दिनपछि धेरै दिन घटिसकेपछि चाहिँ अब ग्रिन क्यान्डल बालेको छ। यसमा पनि तपाईँको इम्पोर्टेन्ट इन्डिकेटर वाइज त्यस्तो राम्रो देखिएको छैन र क्यान्डल वाइज चाहिँ ठिकै बनेको छ र आज बनेको क्यान्डल नै मोस्ट इम्पोर्टेन्ट हुनेछ भोलिको दिनमा फर्दर तल अथवा माथि जानको लागि र माथि जानको लागि 11,950.97को बिन्दुलाई ब्रेक गर्नु पर्यो भने तल चाहिँ तपाईँको 11,855.10को बिन्दुलाई चाहिँ अबको दिनमा यसले ब्रेक गर्नु भएन। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको इन्डिकेटर वाइज चाहिँ राम्रो देखिँदैन, तर आज क्यान्डल तपाईँको माथि बढेको छ जुन 30.63 अङ्कले बढेर बन्द भएको छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आइपुगेको छैन। अघि नै भने जस्तै तपाईँको अरू सब इन्डेक्समा भने जस्तै यो पनि यही क्यान्डल इम्पोर्टेन्ट हुनेछ भोलिको दिनमा, जुन 2304.93को बिन्दुलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने फर्दर माथि जाने देखियो र 2246.33 ब्रेक गर्छ भने 2225.08 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्स। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि तपाईँको इन्डिकेटर वाइज त त्यस्तो राम्रो बनिसकेको छैन, यो तपाईँको अझै पनि साइडवे छ जुन 4035देखि 4390.91को जोनलाई ब्रेक नगरेसम्म यो मेरो साइडबाट अझै पनि केही दिन साइडवेज देखिन्छ। Back to NEPSE.
नेप्से लगाउँदै गर्दाखेरि मैले अघि नै भनिहालेँ, आज तपाईँको नेप्से जति अङ्क बढेको छ ब्याङ्क नै त्यति नै अङ्क बढेको छ। र इम्पोर्टेन्ट कुरा के रह्यो भने भोलि कमर्सियल ब्याङ्क घट्दाखेरि नेप्से स्टेबल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेर्न बाँकी रह्यो। त्यसैले भोलिको दिनमा टार्गेट तपाईँको हिजो अस्ति न जुन लास्ट विक दिएको थिएँ त्यही स्टिल सेम छ। टार्गेट तपाईँको माथि जाँदा 2660.86देखि 2686.45 चाहिँ नेप्सेको टार्गेट रहनेछ भने रिसेन्ट लो 2584.47 ब्रेक नगरेसम्म चाहिँ नेप्से तपाईँको अझै पनि केही टाइम साइडवेज छ। र भोलिको दिनमा बुलिस हुनको लागि डे टाइम फ्रेमबाट अथवा 1 our time frame बेसिसबाट चाहिँ बुलिस हुनको लागि 2629.26 भन्दा माथि क्लोजिङ दिनुपर्ने हुन्छ। यति नै, सरी, आजको अपडेट यति नै। हस्त, धन्यवाद।